यति बेला हामीसँग समसामयिक विषयको लागि जानकारी दिनको लागि हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन?
ठिक छु हजुर।
केशव सर, हिजो बेलुका मात्रै मध्यरातमा चाहिँ दुर्गा प्रसाई अभियन्ता दुर्गा प्रसाईलाई चाहिँ तपाईँको पक्राउ गरियो होइन?
हो,
यतिखेर यो माहौल जुन छ नि, नेपाल सरकार अलिकति यो चाहिँ कता कता डराएको महसुस भएको हो कि, अर्थात् अब अस्तिको आन्दोलनबाट पनि अब जुन हिसाबले राजाको स्वागत गर्नुभयो उहाँले होइन, त्यो माहौलबाट पनि अलिकति त्रास भएको हो कि, अब कसरी बुझ्ने यो घटनालाई चाहिँ?
यस्तो छ, तपाईँको दुर्गाजीसँग अहिले व्यक्तिहरू छन् उहाँलाई फलो गर्ने हो।
हजुर हो,
उहाँले जुन एजेन्डाहरू मागको रूपमा उठाउनु भएको छ त्यो मेरो व्यक्तिगत भन्नुपर्दा समसामयिक र सबैले के अरे समर्थन गर्ने खालको छ, सबै भन्नाले धेरैले।
एकदम हो,
त्यो भनेको के भन्दाखेरि अहिले अभिभावकको रूपमा मुलुकमा राजा चाहिन्छ भन्ने यो चाहिँ कुरा बाक्लै उठेर आएको छ होइन।
एकदम
राष्ट्र र राष्ट्रियताको सवाल र हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको चाहिँ मुद्दा, किनभने हामी त 81% चाहिँ नि जनताहरू हिन्दू धर्ममाथि विश्वास गर्ने छौँ नि हामी होइन।
हजुर हो, मान्यहरू हुनुहुन्छ, हो, हजुर हो,
त्यो हिसाबले पनि उहाँले राखेका केही मागहरू एकदमै समसामयिक छन् होइन। यो मागमाथि टेकेर समर्थन गर्ने जमात पनि उहाँको पक्षमा धेरै छन् होइन।
हजुर हजुर हो,
यसै बिचमा अब दुर्गाजीले चाहिँ नि यो आफ्नो यही मागहरू अगाडि सार्दै होइन, तपाईँको आम हडताल गर्ने, कहिले चाहिँ नि नेपाल बन्द गर्ने होइन, चेतावनी चाहिँ नि बेला बेलामा दिइराख्नुहुन्छ उहाँले।
हजुर हो,
कहिले चाहिँ नि रासन ग्यास बन्दोबस्तीका सामानहरू तयार गर्नुहोस् है लामो समयसम्म भनेर यस्ता उर्दीहरू जारी गरिराख्नुहुन्छ, जानकारीहरू दिइराख्नुहुन्छ होइन।
भनेर अवेरनेस गरिहाल्नु। हजुर हो,
यसरी गर्दा अब विभिन्न चाहिँ नि मागहरू उठाउने शैली उहाँको त अलि फरक खालको पनि छ होइन।
एकदम
यो पटक भने निर्वाचन नै हुन नदिने भन्ने कुरालाई चाहिँ नि उहाँले विशेष जोड दिएर आन्दोलन गर्ने भन्ने कुरा चाहिँ बाहिर आयो होइन।
हजुर हो,
त्यही कुरालाई चाहिँ नि आधार बनाएर होइन, अब अहिले त तपाईँको करिब करिब मुलुक त चुनावमय भइसकेको छ होइन।
भइसक्यो, 2 हप्ता कुरा छ धेरैमा।
अब धेरै दिन पनि छैन। हिजोबाट चाहिँ नि निर्वाचन आयोगले तोकेको औपचारिक जुन यो निर्वाचनमा प्रचार प्रसार गर्ने समय सुरु भएको छ।
हजुर हो, प्रचार प्रसार गर्न पाउने।
अहिले अधिकांश चाहिँ नि नेता कार्यकर्ताहरू डोर टु डोर होइन, घर दैलो गरिरहेछन् हो।
हजुर हो,
यो बेलामा मुलुक चाहिँ नि सम्पूर्ण रूपले चुनावमा होमिसकेको अवस्थामा अब आन्दोलन गर्ने, नेपाल बन्द गर्ने भन्ने कुरा आउने बित्तिकै त्यो त कसैको पनि लागि चाहिँ नि त्यो के भन्ने मैले, त्यो त मान्य त हुँदैन नि यो बेला के। ठिक छ, यस्ता कुराहरू चुनाव पछि बन्ने सरकारलाई
भनेको राज्यको उद्देश्य विपरीत हुने भयो भन्ने खालको कुरा।
हो त हो होइन। राज्यले यत्रो लगानी तपाईँ हाम्रै चाहिँ नि के अरे हामीले राज्यलाई तिरिरहेको ट्याक्स हो नि त, जुन खर्च भएको छ अहिले, क्षति हेर्नुहोस् त करिब करिब 60 अरबको चाहिँ नि 24 गते चाहिँ नि क्षति भएको छ है।
एकदम एकदम
60 अरबको करिब करिब मैले समाचार चाहिँ हेरे अनुसार 31 अरबको चाहिँ नि निर्वाचन हुँदैछ होइन।
हजुर हो,
करिब करिब चाहिँ नि तपाईँको 90 अरब चाहिँ नि अहिले
खर्च हुँदैछ अब।
हुने अवस्थामा छ। यो बेलामा चाहिँ नि अब चुनाव फेरि यहाँ के छ भने एक दुईवटा ठुलो पार्टीले पनि चुनाव चाहिँ नि हुँदैन भनेर अनिच्छा चाहिँ नि प्रकट गरेको भए होइन, बहिष्कार गरेको भए बेग्लै कुरा हुन्थ्यो।
हजुर हो, गरेको अवस्था
यहाँ त खालि उहाँ मात्रै अहिले चाहिँ त्यसरी चुनाव हुँदै हुँदैन।
के हदसम्म नेकपा एमाले पनि के हदसम्म चाहिँ अलिकति पुनर्स्थापना हुन्छ कि भन्ने आशमा थियो नि त लाग्छ।
यो चुनावबाट होइन, उहाँहरूले कुन अर्थमा भन्नुभएको छ मलाई त चाहिँ के अरे यो तपाईँको के अरे दुर्गाजी चाहिँ नि आफ्नो मिसनमा क्लियर हुनुहुन्छ जस्तो लाग्छ। खालि के भन्दाखेरि समय मात्रै उपयुक्त होइन यो बेला होइन।
भएन हो,
बरु तपाईँको भोलि अहिलेको निर्वाचनमा तपाईँले वातावरण बनाउनुहोस्, जितेर आएका व्यक्तिहरूलाई वार्ताको टेबलमा ल्याएर तपाईँले आन्दोलन गर्नुहोस्, दबाब दिनुहोस्, तपाईँको वार्ताको टेबलमा ल्याएर संविधान संशोधन गर्नुपर्ने हो कि, किनभने राजालाई स्पेस दिने भन्ने बित्तिकै त्यत्तिकै त हुन्न होला।
बास एकदम
कि त जनताले चाहिँ नि आन्दोलनको आँधी बेरी ल्याउनु पर्यो, कि त चाहिँ नि प्रतिनिधि सभाले चाहिँ नि इन्डोर्स गर्नु पर्यो, समर्थन गर्नु पर्यो दुई तिहाईले।
गर्नु पर्यो हो।
त्यो गर्नुहोस् न चुनावको चाहिँ नि पछि। अहिलेको सरकारको त बुताभित्र त तपाईँको माग त अटाउँदै अटाउँदैन नि।
त्यही कारणले गर्दा
उहाँले उठाउनु भएको कुरा त लामो समयदेखि हो, विगत लामो समयदेखि।
हो।
पहिला चाहिँ लघुवित्तको कुरा उठाउँदै आउनुभयो होइन, त्यो मुद्दा फेरि ब्याङ्किङको कुरा आयो।
पछि ब्याङ्किङको कुरा आयो,
अब यो कुराहरू सम्बोधन अहिलेसम्म हुन नसकेको विषय हो नि त होइन। चुनावकै मुखमा आएर चाहिँ उहाँले अलिकति राख्नु पनि एक हिसाबले अलिकति के हदसम्म उहाँको पनि अस्वीकार देखिन्छ।
उहाँले पहिला सुरुदेखि राखेको माग नै सम्बोधन भएको छैन छ त।
छैन छैन, हो
तपाईँको ब्याज मिना होइन, ब्याङ्किङ समस्याहरू, लघुवित्तहरूको समस्याहरूको धेरै मागहरू उहाँले चाहिँ राखेको त त्यो मागहरू छुट्टै छुट्टै त्यो विभिन्न विषौलीमा चाहिँ नि तपाईँ छुट्दै आएको छ भने अब अहिले चाहिँ नि आएर तपाईँको मैले अघि तपाईँहरू आउनुभन्दा अगाडि एउटा अनलाइन टेलिभिजनमा मैले भनेकै यही हो कि उहाँले जति जुन जुन मञ्चमा तपाईँको समस्याहरू राख्नु भएको छ नि, ती सम्पूर्ण मञ्चहरूमा फरक फरक समस्या चाहिँ नि आएको छ कि एउटै डालोमा समस्या चाहिँ नि बसेर आएका छैनन् के।
हजुर हो, एकदम छोडेर आउनु भएको छ। त्यो माग त धेरै छोडिसक्नुभयो उहाँले, छोड्दै छोड्दै आउनु। हजुर हजुर हो, हजुर हो, अघि दिइराख्नु भएको छ।
हेर्नुहोस्, त्यसले गर्दा कुन माग चाहिँ नि प्राथमिकतामा दिनुपर्ने हो, कुन मागलाई चाहिँ नि लिस्ट प्रायोरिटी दिनुपर्ने हो होइन, त्योमै उहाँहरू चाहिँ नि क्लियर भएको जस्तो लाग्दैन।
एकदम
अब अहिले आएर यो त मुद्दा त गम्भीर पनि हो होइन, तपाईँको राष्ट्र, राष्ट्रियता, तपाईँको हिन्दू राज्य होइन, राजा सहितको होइन, यो मुद्दाहरू अब सबैले चाहिँ नि महत्त्व दिएको मुद्दा हो होइन, तर समय चाहिँ उपयुक्त हो त यो बेला होइन, त्यो कुरा हो कि।
एकदम हजुर हो, हजुर हो, हो
अब त्यही कारणले गर्दा पनि सरकारले गम्भीरता देखाएको होला। यत्रो निर्वाचनको तयारी भइसकेको छ होइन, यही बेलामा तपाईँको उहाँको आन्दोलनको कारणले गर्दा बिथुलियो भनेर एक ठाउँमा मात्रै निर्वाचन चाहिँ नि के अरे बिथुलिने होइन नि, यो त पूर्व मेचीदेखि महाकालीसम्म एकै दिन होइन, त्यसले गर्दा पनि सरकारले अहिले गम्भीरता देखाएको जस्तो लाग्छ मलाई।
हजुर हो, होइन अधिराज्यभरि नै हुन्छ। हो सर, पछिल्लो समय जस्तो भनौँ न, साँझ 5 बजेसम्म उहाँलाई रिहाई गरेन भने, निशर्त रूपमा उहाँलाई रिहाई गरेन भने वारपार हुनेसम्मको चाहिँ अब यो संयोजकको कुराहरू आएको छ यतिखेर होइन।
हजुर हजुर,
भनेपछि यसले त झन् अलिकति ठुलो रूपमा चाहिँ माहौल तात्दै जाने हो कि भन्ने कुरा पनि आएको छ।
होइन, आज माइतीघर मण्डलातिर जम्मा हुने क्रम जारी थियो भन्ने कुरो मैले पनि सुनेको थिएँ। म चाहिँ नि अहिलेको यो समाचारसँग अपडेट चाहिँ नि म छैन होइन, आज दिनभरि तपाईँहरूको मिडियामै बोलिरहेको भएर म यो चाहिँ नि समाचारसँग म अपडेट हुन पाएको छैन।
हजुर हजुर हो, एकदम हो, अपडेट हुन पाउनु भएको छैन।
तर पनि यो चाहिँ नि के हो भन्दाखेरि द्वन्द्व निम्ताउने काम कसैले पनि गर्न हुँदैन।
एकदम हो,
तपाईँहरूले जस्तो सुकै आन्दोलन गरे पनि यो सरकारले तपाईँको आन्दोलनलाई अहिले सम्बोधन गर्न सक्दैन।
सक्दै सक्दैन,
सबै राजनीतिक दलहरू, यत्र ठुला राजनीतिक दलहरू र नयाँ शक्ति भनिएकाहरू पनि सबै आन्दोलनमय भए के तपाईँको चुनावमय चाहिँ नि भइसकेका छन् है।
चुनावमय भइसकेको छ।
यो बेलामा तपाईँहरूको मागलाई चाहिँ उचित व्यवस्थापन होला जस्तो मलाई पनि लाग्दैन। बरु यो चाहिँ चुनाव पछि यो अभियानलाई तपाईँले सघन रूपमा अगाडि बढाउनु भयो भने होइन, नयाँ आउने।
होइन, त्यसो सर, जस्तो उहाँलाई केही डर चाहिँ के हुनसक्छ भन्दाखेरि यो चुनावबाट उहाँको विपक्षीमा भएको मान्छेहरू चाहिँ अब सरकारमा आयो भने उहाँको माग अझ सम्बोधन नहुने कि हो कि भन्ने पनि डर होला नि त उहाँलाई, होइन र?
हजुर, विपक्षीमा भन्नाले को विपक्षीमा?
अथवा उहाँको सपोर्ट नगर्ने, यतिखेर उहाँले त कटाक्ष गरिराख्नु भएको छ।
हजुर हो,
जस्तो अहिले चाहिँ अब तपाईँको नयाँ वैकल्पिक शक्तिको रूपमा रहेको चाहिँ बालेन शाह, रवि लामिछाने लगायतको सरकार अथवा अहिलेकै सरकारलाई त उहाँले त विरोध जनाइराख्नु भएको छ नि त।
होइन, भोलिको सरकारमा मसँग मत चाहिँ नि बाँझिएका व्यक्ति होइन, मेरो मागलाई चाहिँ पटक्कै सम्बोधन गर्न रुचि नदेखाउने व्यक्ति पात्रहरू फेरि चाहिँ नि सत्तामा आयो भने मेरो माग त सबै के अरे बेवारिसै हुन्छन्, पुरा हुँदैनन् भन्ने कुरा चाहिँ नि पूर्वानुमान गरेर अहिलेको सरकारको हुतीभन्दा चाहिँ नि बाहिरको समस्या राखेर अहिले सम्बोधन चाहिँ हुन्छ त?
हो नि, हुन्छ कि भन्ने डर हो।
हुनै हुन्न नि।
यो त हलो अड्काउने गोरु पड्काउने भन्ने जस्तै भयो।
हो, त्यही हो। त्यसले गर्दा माग राम्रो छ, ठिक छ। तपाईँले अब तपाईँकै नेतृत्वमा जम्मा भएको मास पनि हामीले देख्यौँ राजाको सपोर्टमा झापामा होइन, राम्रै त्यो त आजको मितिसम्म पनि ठुला दलहरूले पनि त्यति चाहिँ नि, ठुला दल र यो नयाँले पनि त्यति चाहिँ नि मास चाहिँ नि जम्मा गर्न सकेको थिएनन्, जुन कि हामीले अस्ति 3 दिन अगाडि देख्यौँ होइन।
एकदम हजुर
त्यसले गर्दा तपाईँकोहरूको पक्षमा, तपाईँहरूको टिमको पक्षमा जनमत चाहिँ नि बनिरहेको छ।
देखिन्छ।
यो जनमतलाई चाहिँ नि प्रयोग कुन बेला गर्दा राम्रो हुन्छ भन्दाखेरि तपाईँको निर्वाचन पछि बन्ने सरकार, किनभने नयाँ जनादेश लिएर आएको हुन्छ होइन। त यो बेलामा चाहिँ नि मैले त चाहिँ नि उपयुक्त देख्दिनँ र चाहिँ नि उहाँको मागहरू चाहिँ सम्बोधन हुने अवस्था पनि मैले देख्दिनँ। हेर्नुहोस् अहिलेको बेला
त्यसो भन्दैमा चाहिँ जस्तो भनौँ न, एउटा तपाईँको घटना के छ भन्दाखेरि यदि उहाँको माग सम्बोधन हुने भयो, विभिन्न कुरा भयो भने त अरू पार्टी पनि अथवा अरू दल पनि त्यसै गरी आउला नि त।
होइन, यस्तो माग राख्ने मान्छेहरू त धेरै छन् फेरि।
त्यही त मैले भने नि, यो सरकारले हिजोका दिनमा के हेर्नुहोस्, अहिलेको सरकारले हिजोका दिनमा 4-5 पटक दुर्गाजीको टिमलाई भेटेर आश्वासन चाहिँ दिन हुँदैन थियो कि।
हुँदैन थियो।
मैले गल्ती नै त्यहीँ देखेँ कि दुर्गाजी यो बेला
पटक पटक त्यो जेन्जीसँग पनि तपाईँको त्यस्तै भएको छ।
हो, दुर्गाजी अनि जेनजीसँग पनि भयो हो, यो बेला तपाईँहरूको माग सम्बोधन गर्न बसेको म प्राइम मिनिस्टर होइन, मन्त्री परिषद होइन, यो बेलामा मैले सक्दिनँ भनेर होइन, त्यही बेला नै अब कसरी उहाँहरूको डायलग भयो मलाई त अब हामीले सुन्ने, तपाईँले मैले सुन्ने कुरो भएन होइन, तर त्यसरी बोलिदिनु चाहिँ नि पर्थ्यो होइन।
स्पष्टै भन्नुभयो भइहाल्थ्यो। एकदम हो, स्पष्ट बोल्नु पर्यो
के भयो त्यो बेला जानकारी मलाई भएन, किनभने उहाँले पटक पटक चाहिँ नि मन्त्री परिषदको बैठकमा प्राइम मिनिस्टरलाई भेटेर होइन मागहरू राख्ने र मन्त्री परिषदले पनि ध्यान दिएर सुन्ने त्यो क्रम त हामीले देख्यौँ नि, 3 चोटि 4 चोटि 5 चोटि चिया मात्रै खाएर त आएको होइन होला, पक्कै पनि केही आश्वासन बोकेर आउनुभयो होला।
एकदम। पक्कै पनि चिया मात्रै खाएर त फर्किनु भएको त होइन होला। त्यही त हो,
तर त्यो आश्वासन दिनेले पनि र आश्वासन चाहिँ नि लिएर आउनेले पाउनेले पनि बुझ्नु पर्ने हो कि यो समयमा मेरो चाहिँ नि मागले उचित मूल्य पाउँदैन भन्ने बुझ्नुपर्ने हो होइन।
पाउनेले त्यही त्यही त।
तर मेरो एउटा सुझाव है, व्यक्तिगत रूपले पूर्व सुरक्षाकर्मीको नाताले पनि होइन, यस्ता मागहरू ठुला दलहरूले पेश गरेको पुरा नहुँदाखेरि आन्दोलन भएको, हजुर त्यसमा चाहिँ नि हामीले पनि ड्युटी गरेको, मेरो पनि अनुभवको कारण मैले के भन्छु भने अनुभवको आधारमा यो बेला भन्दा पनि तपाईँले अहिले विश्वासिलो कुनै पोलिटिकल पार्टीलाई तपाईँकै के अरे भावना मिल्ने राजालाई सपोर्ट गर्ने त पार्टी छन् नि, उनीहरू छँदैछ, उनीहरूलाई चाहिँ नि अगाडि बढाउनु तपाईँको मतले पनि त एउटा जनमत त तयार चाहिँ हुन्छ नि त त्यहाँ पनि होइन, सिट सङ्ख्या चाहिँ नि बढ्ला फैलिएला होइन।
हजुर हो, तपाईँसँग अनुभव छ नि हो। छ नि, राजा नेपाल छँदैछ। एकदम हो,
त्यसरी उहाँहरूलाई तपाईँले अगाडि संसदमा बाक्लो उपस्थितिका साथ चाहिँ भित्राउनु भयो भने तपाईँको समस्या त समाधान हुने त बाक्लो सम्भावना त मैले पनि देख्छु होइन।
एकदम हो।
त्यो अवस्थातिर बरु लाग्दा राम्रो हुन्छ। हेर्नुहोस् है, अब अहिले उहाँको हकमा मुद्दा दर्ता भएको हो कि होइन के हो, मैले भने नि म
मुद्दा दर्ता भइसकेको छ, युवराज सफलजीले गर्नु भएको छ के
मुद्दा दर्ता
ए उहाँको विषयमा होइन, रविको विषयमा चाहिँ साँच्ची हो।
हजुर मुद्दा दर्ता म चाहिँ अपडेट भएन कि आज दिनभरि।
अहिले त होइन, म्याद थपको लागि चाहिँ अहिले तयारी हुँदैछ,
ए त्यसमा मुद्दा चाहिँ नि दर्ता भयो भनेपछि उहाँ त निर्वाचन आउँदासम्म पनि हिरासतमै
28 दिनसम्म राख्ने भन्ने खालको कुराहरू पनि भइरहेछ।
हो के छ, मलाई म त्यो बारेमा अपडेट भइनँ होइन, भइन।
हजुर हो,
तर पनि उहाँ चाहिँ नि अनुसन्धानको सिलसिलामा प्रहरीको हिरासतमा बसे तापनि उहाँको चाहिँ नि फलोवर्सहरूले यो बेला यो सडक तताउने बेला चाहिँ होइन। हेर्नुहोस्, मैले त एउटा संयम हुन एकदमै जरुरी छ।
होइन हो, यो संयम हुन जरुरी छ, तपाईँको आह्वान पनि हो।
हेर्नुहोस्
होइन, जस्तो केशव सर जस्तो अस्ति पनि उहाँ पक्राउ पर्नुभयो योभन्दा अगाडि होइन, त्यो बेलामा पनि के शर्तमा छोड्नु भएको, फेरि यो केही बुझ्नु भएको छ हजुरले यो विषयमा?
होइन, उहाँलाई त उहाँ त्यो बेलामा यो अघिल्लो पटक समाउँदाखेरि त उहाँलाई त मुद्दा दर्ता त केही पनि भएन क्यारे, केही पनि भएन, खालि उहाँलाई समातेर के विषयमा हो उहाँलाई चाहिँ नि ध्यानाकृष्ट गराएर ध्यानाकर्षण गराएर चाहिँ छोडिएको जस्तो लाग्छ।
भएन, त्यो तुरन्तै 24 घन्टामा रिहाई गरिहाल्नु
हेर्नुहोस्, मलाई पहिला साइबर अपराधमा उहाँ ऊ भयो होइन, एक महिनामै उहाँलाई त 3 चोटि ल्याइसक्यो क्यारे, एक महिनामा
छोडिदिनु भयो, फेरि ल्याइसकेको छु। आउने जाने आउने जाने उहाँ त एकदम अभ्यस्त हुन थालिसक्नु भएको यतिखेर।
भइसक्यो एकदम।
जस्तो यो चुनावको कुराकानी गर्दै गर्दा नि केशव सर, अब यो पछिल्लो समय देशी विदेशीको चलखेलहरू बढी भएको भन्ने पाइन्छ होइन।
हजुर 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 हजुर।
यो हुँदै गर्दाखेरि टुँडी खेलमा पनि अब सेना दिवसको अवसरमा अब त्यहाँनिर पनि एउटा टुकुटीले चाहिँ प्रदर्शन गरेको, परेड खेलेको देखियो होइन, धेरै वाद विवादको कुराहरू आयो। पछिल्लो समय तपाईँको चाहिँ अब नेपालको चुनाव र सत्ता परिवर्तनको बारेमा अमेरिकी संसदमा छलफलसम्मको न्युज पनि आइसकेको छ होइन। भनेपछि देशी विदेशीको प्रभाव चाहिँ कतिको रहन्छ छलफल भनेर आएको छ कि हजुर?
अमेरिकी संसदमा के भन्नुभयो अरे, के भनेर आएको छ त्यहाँ खास गरेर?
यसमा म अलिकति हजुरलाई पढेर सुनाउँछु है।
हजुर
दक्षिण एसियामा तीव्र गतिमा बढ्दै गरेको राजनीतिक परिदृश्य बीच अमेरिकाले नेपालतर्फ थप कूटनीतिक चासो बढाएको सङ्केत देखाएको छ। बङ्गलादेशमा 2024को विद्रोहपछिको पहिलो आम निर्वाचनको परिणामस्वरूप आज नयाँ सरकार गठन हुँदैछ। गत साता त्यहाँ निर्वाचनको अन्तिम तयारी भइरहँदा अमेरिकी संसद कङ्ग्रेस सोको नेपालमा हुन लागेको निर्वाचनबारे छलफल भएको थियो।
ओ मैले बुझेँ अब। हजुर ठिक छ।
हजुर, भनेपछि यो तपाईँको चाहिँ यो विदेशमा बढी एकदम चासोको विषयमा हेरिरहेको
पहिलो कुरा त
टुँडिखेल धेरै छ।
अमेरिकी सेनाले परेड खेल्यो रे भन्ने कुरा यो वर्ष मात्रै देखियो भन्ने आवाज उठ्यो हो।
हजुर हो, देख्यौँ हामीले भिडियो। हजुर हो,
मैले त प्रत्येक वर्ष देखिरहेको छु।
अमेरिकी सेना नै।
विभिन्न सेनाहरू नेपाली सेनाको अनुरोधमा सरकारबाट स्वीकृति लिएर होइन, विभिन्न सेनाहरू सेना दिवसको उपलक्ष्यमा कार्यक्रममा सहभागिता जनाउन आउँछन्।
हजुर। ए, नेपाली सेनाको अनुरोधमा तपाईँले भन्नुभयो होइन?
हजुर, नेपाली सेनाकै निमन्त्रणामा आउँछन्, सरकारको पनि अनुमति लिनुपर्छ।
हो,
यो नियमित चाहिँ नि प्रक्रिया हो, यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरै छैन।
प्रक्रिया। एकदम।
भारतको सेना, भारतीय सेना, बेलायती सेना, अमेरिकी सेना, छिमेकी देशहरूका सेनाहरू होइन, धेरै देशका बङ्गलादेश, भुटान, धेरै सेनाहरू चाहिँ नि नेपालमा नेपाली सेनाको अनुरोधमा आएका छन् होइन।
एकदम।
र दुई देश सेनाको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, आपसी समझदारीको आधारमा सरकारको स्वीकृतिले तपाईँको सैन्य अभ्यास पनि होइन, सैन्य अभ्यास पनि, जोइन्ट अभ्यास पनि हुने गरेको छ।
हजुर हो हो हो, त दोहोऱ्याउनु हजुर
आजको मितिमा पनि भयो, हिजो पनि भएको थियो, भोलि पनि हुन्छ। यसले नेपाल चाहिँ नि लाभान्वित नै भएको छ।
ए, फाइदाजनकै छ यस
दैवी प्रकोपको क्षेत्रमा होइन, तपाईँको अप्ठ्यारोमा परेका, त्यो दैवी प्रकोपको बेला अप्ठ्यारोमा परेका नेपाली नागरिकहरूको खोजी र उद्धारमा हो, विभिन्न विभिन्न कार्यक्रम लन्च गरेको त्यो मानवीय सहायताको क्षेत्रमा, आर्मीलाई चाहिँ नि सैनिक उपकरण दिने क्षेत्रमा होइन, सैनिकको चाहिँ नि क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा, यी विभिन्न क्षेत्रहरूमा चाहिँ नि विदेशी सेनाहरूले ठुलो सहयोग चाहिँ नि दिएको छ है।
हुलदङ्गाको कुराहरू सहयोग गरेको छ, हामीलाई फाइदाकै कुरा हो यो लगभग चाहिँ।
हाम्रो त 1947 देखि जब अमेरिकासँग चाहिँ नि हाम्रो दौत्य के अरे कूटनीतिक सम्बन्ध कायम भयो नि, त्यो बेलादेखि नै हाम्रो रक्षा र सुरक्षाको क्षेत्रमा सहकार्य हुँदै आएको छ।
एकदम।
अहिले टिप्पणी गर्ने महानुभावलाई पनि थाहा छ। हेर्नुहोस्, अहिले चुनावको माहौल छ, चुनावको बेला ओहो भन्ने मात्रै भएको हो, जिब्रो टोकेको हो है।
एकदम हो। हजुर हो। अनि पूर्व प्रधानमन्त्रीले पनि यो विषयमा आपत्ति जनाउनु भयो, सार्वभौम सत्तामाथि चाहिँ एकदमै अब यो चाहिँ आरोप हो
र मैले सुने यो होइन, उहाँहरू सबैलाई थाहा छ, पूर्व प्राइम मिनिस्टरज्यूहरूलाई सबैलाई थाहा छ। उहाँहरूले सेना दिवसको उपलक्ष्यमा मञ्चमा उभिएर सलामी खाइरहेको बेलामा त्यहाँ विदेशी सेनाहरूको पनि हो, त्यो बेलामा उहाँको मञ्चभन्दा मुनि विदेशी सेनाहरू पनि पाहुनाको रूपमा चाहिँ नि हरेक के अरे चाहिँ नि आएका छन्।
खानु किन त्यहाँ त अनिवार्य राष्ट्रपति र प्रधानमन्त्री त अनिवार्य नै हो तपाईँ।
त्यो उहाँहरूले देख्नु भएको छ।
अर्काइभमा पुरानो भिडियो हेऱ्यो भने उहाँहरू पनि प्रश्न देखिन्छ।
अहिले चाहिँ नि चुनावको बेला छ होइन, अब सबैलाई चाहिँ नि मत आफूतिर आकर्षित गर्न छ होइन, एउटा विषय चाहिएको छ होइन, के निकाल्दाखेरि चाहिँ मतदाता आकर्षित हुन्छन् है भन्ने कुरा हो।
एकदम। हजुर हो। राष्ट्रभक्तिको कुरा आएको छ, देशभक्तिको कुरा आएको छ।
तर यसलाई चाहिँ हामीले ठुलो तिललाई पहाड बनाउन हुँदैन, यो नियमित प्रक्रिया अन्तर्गत हो, बेला बेलामा हुन्छ होइन।
एक
अब तर चाहिँ नि यसलाई चाहिँ नि यो वर्ष चाहिँ नि ठुलो चाहिँ नि बनाइयो। हेर्नुहोस्,
इन्डो प्यासिफिकको कमान्डर पनि नेपालमा आएको भन्ने हिसाबले अब सम्पूर्ण कुराहरू जोडिएको छ कि सर?
त्यही भएर एमसिसी यो के हो भने, एमसिसी भनेको इन्डो प्यासिफिक कै एउटा चाहिँ नि एउटा स्ट्राटेजी अन्तर्गत पर्ने भनेको छ है।
के हिसाब छ? स्ट्राटेजी अन्तर्गत पर्ने हो।
अब
अब एसएसएसपिपी पनि अब गठन हुँदैछ, अब यो पनि पास गराउँदैछ, यसको लागि नयाँ सरकारको डिजाइन हुँदैछ भन्ने हिसाबले पनि व्याख्या आइरहेको छ त्यहाँ।
होइन, एउटा त के हुन्छ भन्दाखेरि हामी के हेरौँ भन्दाखेरि एकातिर बिहा के अरे यो के अरे होइन यो के अरे तपाईँको के अरे चाइनाले अगाडि सारेको छ नि के अरे सेक्युरिटी, ग्लोबल सेक्युरिटी इनिसिएटिभ है।
बिआरआई। हजुर
यो चाइनाले चाहिँ नि तपाईँको विकास र समृद्धिको क्षेत्रमा काम गर्ने हिसाबले मैले सारेको प्रोजेक्ट हो भन्छ है।
हजुर
एकातिर अमेरिकाले इन्डो पेसिफिकको होइन कन्सेप्ट अगाडि ल्याएको छ। उसले के भन्छ, यो कन्सेप्टको पछाडि राजनैतिक, आर्थिक, सांस्कृतिक, सामरिक क्षेत्रमा के अरे देशहरूसँग चाहिँ नि काम गर्ने हो, मिलेर काम गर्ने अवधारणा हो भन्छ।
ल्याइसकेको छ। हो।
चीनले ल्याएको जुन यो अवधारणा छ त्यो चाहिँ नि अमेरिकालाई चाहिँ नि काउन्टर दिन हो।
हजुर हो। ए
त्यो लगायत भारत, जापान, अस्ट्रेलिया र अमेरिकाको एउटा मञ्च छ, हेर्नुहोस् छुट्टै मञ्च छ।
छुट्टै
त्यो मञ्चले चाहिँ नि तपाईँको रुस, चीन र उत्तर कोरियालाई चाहिँ नि ब्यालेन्समा राख्न, काउन्टरमा दिनको लागि उनीहरू चाहिँ नि क्रियाशील छन् होइन हो।
सपोर्ट गर्ने त्यो संस्था चाहिँ फेरि
अब इन्डो पेसिफिक पनि यो चाहिँ चीनको यो चाहिँ नि अवधारणालाई चाहिँ नि काउन्टर दिनलाई आएको हो। हेर्नुहोस् है, जेसुकै
नेपालमा बढी हाबी भएको चाहिँ तपाईँको जस्तो भनौँ न इन्डो पेसिफिक नै मान्न सक्यो यतिखेर।
हो। अब के हुन्छ भने विभिन्न मञ्चहरू चाहिँ नि बनेका छन् हो, विभिन्न मञ्चहरू बनेका छन्। यी मञ्च हो, यी मञ्चहरूमा चाहिँ नि देशहरू ध्रुवीकृत छन् होइन?
आफ्नो आफ्नो उद्देश्य पुरा गर्न खेलिरहेछन् यतिखेर।
अब इन्डो पेसिफिक चाहिँ ठुलो जनसङ्ख्या भएको होइन, यो क्षेत्र भन्नुहोस् न, यो क्षेत्र ठुलो जनसङ्ख्या भएको, बजारको सम्भावना पनि यहाँ ठुलो छ, जनशक्ति पनि ठुलो छ यहाँ होइन?
एकदम।
त्यो हिसाबले पनि सबैको ध्यान चाहिँ नि यहाँ छ। र अर्को कुरो अमेरिकाको विशेष चाहिँ नि चासो पनि यहाँ किन भन्दाखेरि तपाईँको चीनलाई चाहिँ नि काउन्टर दिन छ उसले होइन?
बढी चीनसँग हो, भूराजनीतिक हिसाबले
अब भारत पनि अहिले ठुलो चाहिँ नि अर्थव्यवस्थाको रूपमा चाहिँ नि उदाइरहेको छ।
भइसकेको छ।
अब सबैको यो भारत र नेपालको के अरे चीनको नेपालप्रतिको खास चाहिँ चिन्ता के भन्दाखेरि नेपालमा कहिले पनि अनरेस्ट नहोस्। अनरेस्ट हुने बित्तिकै चाहिँ नि उहाँहरूलाई चाहिँ असर पर्ने भयो।
थ्रेट हुन जान्छ फेरि।
त्यसले गर्दा पनि भू राजनीतिक हिसाबले अहिले चाहिँ नि कसैले चाहिँ नि के अरे इन्डो पेसिफिकको चाहिँ नि आवरणमा चाहिँ नि के अरे व्यापार गरेका छन्, हेर्नुहोस् मनमा जे लायो त्यही बोलेका छन्।
एकदम
सतही विश्लेषण के अरे वस्तुगत विश्लेषण गर्नु पर्यो होइन?
एकदम।
मान्छेलाई भ्रममा छर्नु भएन। तपाईँहरू
अनि केशव सर, यो सार्वभौम सत्ताको हिसाबमा चाहिँ कतिको घातक छ त नि अब यो किसिमको सम्झौताहरू, जस्तो एमसिसीको कुराहरू, एसपिपीको कुराहरू छ होइन, सोभिरेन्टीको लागि, नेपालको सोभिरेन्टीको लागि कति घातक छ तपाईँको?
के भन्नु? हजुर, आजको मितिसम्म पनि नेपालले गरेका छैन है। फेरि हेर्नुहोस्, एमसिसीमा चाहिँ काम त अगाडि बढाएको छ होइन?
फितलो रहेछ नि त काम तपाईँको, फेरि काम एकदम चाहिँ काम जुन हिसाबले द्रुत गतिमा बढ्नुपर्ने हो, काम चाहिँ एकदम फितलो ढङ्गले भइरहेको छ।
के भन्नु, त्यो त अब त्यो त सम्बन्धित चाहिँ नि ग्रामीण विद्युतीकरण होइन, ग्रामीण विद्युत यो लाइनको बारेमा काम उनीहरूले गरिरहेछन् होइन।
हजुर, प्रसारण लाइनको कुरा छ।
यो कति काम भएको छ, टार्गेट चाहिँ नि कति मिट गरेको छ, त्यो बेग्लै कुरा हो।
हजुर, हो,
अब स्टेट पार्टनरसिप प्रोग्राम पनि इन्डोनेसिया के अरे इन्डो पेसिफिकको रणनीति अन्तर्गत आएको छ, नेपालले चाहिँ नि हस्ताक्षर गरेको छ जस्तो मलाई लाग्दैन।
अन्तर्घात पर्ने हो।
हेर्नुहोस्, छैन।
छैन छैन,
त्यसमा पनि ठुलो 50 करोड डलर चाहिँ सहयोग गर्न अमेरिका तयार छ।
तत्पर छ।
उसको उद्देश्य के त? यो अवधारणा अगाडि ल्याउने एम के त भन्दाखेरि हिमाली क्षेत्रमा सैन्य अभ्यास गर्ने होइन, सैन्य अभ्यास गर्ने, नेपाली सेनालाई चाहिँ नि आतंकवाद विरुद्धको तपाईँको चाहिँ नि जासुसी क्षमता चाहिँ नि वृद्धि गर्नको लागि चाहिँ नि प्रशिक्षण दिने होइन, आर्मीलाई चाहिने चाहिँ नि सैनिक उपकरण जुन चाहिँ नि नन घातक छन् तिनीहरू दिने लगायतका धेरै छ के तपाईँको मानवीय सहायताको क्षेत्रमा काम गर्ने, उद्धारको चाहिँ क्षेत्रमा काम गर्ने लगायत सेनालाई पनि प्रशिक्षणबाट इक्विप्ड बनाउने होइन, क्षमतावान चाहिँ बनाउने भन्ने अवधारणा ल्याएको हो।
बढाउने। एकदम हजुर हो। होइन, हामीलाई मात्रै तपाईँको क्षमतावान बनाएर छोड्ने हो भने त त्यो राज्यको लागि राम्रै भयो।
तर राम्रै हो,
त्योभन्दा बाहेकको स्वार्थ छ अथवा छिमेकी राष्ट्रसँग डिस्टर्ब गर्ने कुराहरू छ भने त यो त अलिकति घातक हो कि भन्ने कुरा हो।
हो, नेपालले फाइदा लिनुपर्छ, नेपालले फाइदा लिनुपर्छ, तर शक्ति राष्ट्रलाई चिडाउने गरेर सम्झौता गर्न हुन्न।
हो हो, राम्रै कुरा हुँदैन।
नेपालले गरेको छैन आजको मितिसम्म, जहाँसम्म
त्यही त होइन, फाइदाजनक छ भने त एमसिसी एउटा मात्रै होइन, देशको लागि त होइन, 5-10वटा एमसिसी ल्याउँ न, विकास हुन्छ भने।
हो हो
तर तपाईँको त्यसको आडमा चाहिँ भोलि सोभरेन्टी अथवा नेपाल खतरामा चाहिँ पर्नु भएन भन्ने कुरा हो क्या।
हो हेर्नुहोस् त, जब एमसिसी श्रीलङ्कामा आयो नि, श्रीलङ्काले चाहिँ नि के अरे सम्झौता गर्यो।
हजुर,
हामी कहाँ एमसिसीमा 50 करोड डलर हो क्यारे होइन, हामीभन्दा अलिकति कम छ बङ्गलादेशमा होइन।
हो, 50 मिलियन
बङ्गलादेशको पनि त्यो तपाईँको कार्यक्रम राम्रो थियो। हेर्नुहोस् के थियो भन्दाखेरि यो जग्गाको रजिस्ट्रेसन चाहिँ नि वैज्ञानिक ढङ्गबाट गर्ने, ग्रामीण सडकहरूलाई मुख्य राजमार्गसँग जोड्ने, ताकि कृषकहरूको चाहिँ नि आर्थिक आम्दानी बढोस्।
गर्ने। हजुर,
यो राम्रो थियो प्रोजेक्ट चाहिँ सुरु पनि छोटो समयको लागि भयो। तर त्यहाँ बिचमा के आयो भन्दाखेरि श्रीलङ्काको वरिपरि भएका देशहरू जुन एमसिसीका सदस्य छन् नि, ती सदस्यहरूको बिचमा चाहिँ नि श्रीलङ्का पर्ने भयो।
एक
अब नेपाल आर्मी के अरे सरी अमेरिकन आर्मीको चाहिँ नि सेनाहरूले श्रीलङ्काकै मुख्य चाहिँ नि बाटो प्रयोग गर्ने भयो। त्यसले गर्दा हाम्रो सार्वभौमिकतामा चाहिँ नि र राष्ट्रिय सुरक्षामा खतरा पर्ने भनेर उनीहरूले केही समयपछि सम्झौता रद्द गरे।
बढ्न थाल्यो, रद्द गरियो।
त्यसले गर्दा हाम्रो सार्वभौम चाहिँ नि जुन ऊ छ नि त्योसँग हामी त सम्झौता गर्दैनौँ नि।
एकदम गर्न मिल्दैन, कसरी नै मिल्दैन।
हाम्रो देशमा पनि हामीले चाहिँ नि पञ्चशीलको सिद्धान्त, असंलग्न चाहिँ नि परराष्ट्रको नीति अँगालेका छौँ।
परराष्ट्र नीतिको संलग्न हो।
नेपालको संविधानको धारा 51 यसैको लागि चाहिँ नि आकर्षित छ होइन।
एकदम
हामीले नेपाल चाहिँ नि कहिले पनि चुक्न हुन्न हेर्नुहोस्, किनभने विदेशका चाहिँ नि हामी हेरौँ, एउटा राष्ट्रको पक्षधर हुँदा त्यो राष्ट्रले कति चाहिँ नि तपाईँको दुःख पाएको छ। तर हामी आजको डेटसम्म पनि होइन एकदम सुरक्षित छौँ होइन।
हजुर,
आजको डेटसम्म पनि हामीले कुनै पनि अनैतिक रक्षा र सुरक्षाका सम्झौताहरूमा सम्झौता गरेका छैनौँ होइन।
छैन,
विगतको सरकारले पनि चाहिँ बुद्धि पुऱ्याएको रहेछ भन्ने म मान्छु है।
अब हामी त्यति मात्र गऱ्यो भने
एमसिसी पास हुनुलाई तपाईँको सकारात्मक रूपमा नै हजुरले लिनुभएको छ यो विषयलाई।
होइन। अब सेना इन्डो पेसिफिकको चाहिँ नि यो पनि एउटा चाहिँ नि रणनीति हो भन्छन् होइन, तर
एकदम। फर्स्ट स्टेप तपाईँको एमसिसी, सेकेन्ड स्टेप एसएसपी भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ।
हो
यसले गर्दाखेरि त्यति
हामी कुनै राष्ट्रप्रति झुकाव चाहिँ नि हामीले राख्न हुन्न। मुख्य कुरो हाम्रो देशसँग कसैलाई पनि कुनै स्वार्थै छैन कि, कुनै स्वार्थ यहाँ के छ होला भन्नुहोस् त। अन्य देशसँग ल ठिक छ, खनिजमाथि आँखा गाडे होलान्, तेलमाथि आँखा गाडे होलान्, प्राकृतिक ग्यासमाथि चाहिँ नि आँखा गाडे होलान्, तर हामी कहाँ त के छ भन्नु त छैन। हाम्रो मुख्य
अनि यहाँको टार्गेट भनेको तपाईँको चाहिँ यहाँको चाहिँ सुरक्षाको खतरा भनेको तिब्बतको जुन हिसाबले फ्री तिब्बतको कुराहरू आइरहेछ, त्यहाँको लागि यो भूमि उपयोग हुन्छ भन्ने हिसाबले अलिकति एनालाइसिस भइरहेको
हो यो हो। भारतलाई फेरि अर्को सुरक्षा चिन्ता छ हेर्नुहोस्, अरू केही पनि चिन्ता छैन। सुरक्षा नेपालको भूमिमा अनरेस्ट नहोस् र नेपालको भूमि हाम्रो विरुद्ध प्रयोग नहोस्। अब भारतकै कुरा गर्नुहोस् न, पहिला पहिला हामीले जापान भन्ने बित्तिकै जापानको बारेमा के सोच्थ्यौँ, विकसित देश होइन।
हुनुभयो। एकदम हो।
त्यो देशलाई पनि, त्यो देशको अर्थतन्त्रलाई पनि उछिरिसक्यो है। अहिले फोर्थमा छ क्यारे। अब तेस्रो जर्मनीलाई चाहिँ जित्ने अभियानमा भारत छ हेर्नुहोस्, कस्तो ठुलो चाहिँ अर्थतन्त्र छ।
एकदम
र उसले चाहन्छ नि त आफ्नो छिमेकमा चाहिँ नि शान्ति कायम होस् होइन, छिमेकको भूमि हाम्रो भारत विरुद्ध प्रयोग हुन नदियोस्।
हजुर, हो नहोस्
त्यसले गर्दा त्यति मात्रै हामी अलि के भन्दा कि हामी सन्तुलित, कोहीतिर पनि झुकाव नराखिकन जुन आजको मितिसम्म पनि हामीले गरिरहेछौँ नि, त्यति गरिदियो भने चाहिँ नि हेर्नुहोस् हामीलाई
राख्नु भयो। अनि तपाईँसँग संवाद गर्दै गर्दा यो राज्य के अरे यो चाहिँ अहिलेको नेताहरूले भने जस्तो तपाईँको चाहिँ देश भू राजनीतिको दलदलमा फसिसकेको छ, बर्बादै हुन लागेको छ, त्यति साह्रो डराउनु पर्ने अवस्था चाहिँ
होइन, यो उहाँहरूको खेती हो, मैले भनिदिन्छु बेला बेला खेती हो, उहाँहरूलाई केही चाहिएको छैन।
ए
हेर्नु उहाँहरूलाई भन्नु एउटा भन्नुहोस् न, म पनि भू राजनीतिको बारेमा त बोल्छु नि।
एउटा एजेन्डा फालिदिएको मात्रै हो। एकदम
उहाँहरूले के भन्नुहुन्छ, यो विदेशीको हात छ, त्यो कत्रो हात हो, कसको हात हो देखिनु त पर्ला नि त, देखिनु पर्ला नि त्यत्तिकै।
त्यही त हो। अनि देशमा तपाईँको जासुस गर्ने सिआइडी छ, हरेक निकाय छ होइन। अब देशको लागि खतरा हुन्छ भने त उहाँहरूले पनि त कारवाही गर्ने कुराहरू त होला नि त भने त्यहाँनिर
होइन, मलाई हेर्नुहोस्, हिजोका गभर्मेन्ट पनि आजको गभर्मेन्ट पनि क्लियर छ, स्पष्ट छ है। यो देशको चाहिँ नि संवेदनशील अवस्था, भू राजनीतिक चाहिँ नि अवस्थाको बारेमा होइन, अझ गम्भीरता त सुरक्षा निकायहरूले देखाउँछन्। हेर्नुहोस्, पल पलका पल पलका विकसित सूचनाहरूसँग चाहिँ नि उहाँहरू विश्लेषण गरेर बसिरहेको हुन्छ नि।
एकदम हो, अपडेट भइरहेको हुन्छ।
अब अरूहरूले त्यो व्यापार गरे जस्तो, सोसियल मिडियामा व्यापार गरे जस्तो, जे पाए त्यही मन परी बोले जस्तो त कहाँ हुन्छ र हेर्नुहोस् होइन।
एकदम हो,
आधिकारिक होइन, एकदम स्पेसिफिक भएर होइन, तपाईँको कुनै कुराको तपाईँ विश्लेषण गर्नुहुन्छ भने माइक्रो लेभलमा चाहिँ नि गर्नु पर्यो नि, कहाँ त्यो फ्ल्याटमा हावातालमा गरेर हुँदैन।
गर्नु पर्यो एकदम।
हेर्नुहोस्, यो चाहिँ नि मुलुकको तपाईँको राष्ट्रियताको विषय हो, राष्ट्रिय सुरक्षाको विषय हो, सार्वभौम सत्ता पनि चाहिँ नि गाँसिएको विषय हो होइन।
हजुर हो, एकदम।
हामी नेपालीहरू नै चाहिँ नि तपाईँको संवेदनशील भएनौँ भने को हुनेहरू?
विकासको लागि भन्दा नि यतिखेर तपाईँको देश रहने हो कि नरहने हो भन्ने हिसाबले तपाईँको चाहिँ जुन हिसाबले यो अहिले बजारमा भइरहेछ नि त, कतै नेपालै नरहने हो कि भन्ने हिसाबले कोही जेलेन्स्की जन्माउँदैछ भन्ने, कोही सिक्किमकरण हुँदैछ भन्ने भने यो सबै तपाईँको यो चुनावी माहौलमा हुने नाराहरू नै भनौँ है।
हो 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 नै एउटा कुरो के छ भन्दा अहिलेका पात्रहरू जुन नयाँ पात्रहरू नेपालको राजनीतिमा देखिया छन् नि नयाँ दलको रूपमा, उहाँहरूमाथि केही न केही आरोप त लागेकै छ नि होइन।
एकदम हजुर।
विदेशी चाहिँ काउन्सिलका चाहिँ नि मेम्बरहरू भनेको छ, अब फाउन्डेसनका मेम्बर भनेको छ, उहाँहरू आपसमा बसेर बैठक गरेको दृश्यहरू पनि अगाडि आउँछ।
फाउन्डेसनको मेम्बरहरू भनेको छ, ट्रेन गराएर ल्याएको भनेको छ, आइरहेछ हो।
अब यो कुरामा उहाँहरूको प्रशस्त टिका टिप्पणी हुन्छ, उहाँहरूबाट खण्डन आजसम्म आएको छैन। छ, तपाईँलाई पनि थाहा छैन होला।
छैन छैन छैन, कसैले बोलेको छैन कि
त्यसले गर्दा पनि पृष्ठभूमिलाई लिएर अलिकति सशङ्कित चाहिँ नि भइरहेको चाहिँ नि अवस्था छ कि अहिले छ कि भनेर हो, छ कि भनेर, किनभने त्यस्तै चाहिँ नि अवस्था पनि देखिन्छ होइन तस्बिरहरूमा।
बनाएको छ, कतै चलखेल षड्यन्त्र हुँदैछ कि भन्ने कुरा हो। एकदम
त्यो कुरा उहाँहरूबाट खण्डन पनि हुँदैन फेरि। यो विषय भनेको भू राजनीति भनेको होइन, सार्वभौमता, राष्ट्रियता, यो गम्भीर चाहिँ नि विषय हो होइन।
एकदम हो,
यसलाई हलुङ्गो ढङ्गले कसैले पनि लिन हुँदैन।
लिन हुँदैन। पक्कै पनि यो विषयमा एकदमै राम्रो अध्ययन गर्न जरुरी छ, सूक्ष्म ढङ्गले बुझ्नु जरुरी छ।
हजुर हजुर एकदम
पक्कै पनि केशव सर जतिको मान्छेले चाहिँ अब यो कुरा राखिदिनु भयो भने हामीलाई पनि बुझ्ने, आम दर्शकले बुझ्ने पनि एउटा मौका पाइन्छ।
हजुर
अलिकति निर्वाचन केन्द्रित भएँ सर म यहाँनिर होइन।
हजुर
ठ्याक्कै यो पछिल्लो तपाईँको चाहिँ के आएको छ भन्दाखेरि हुम्लाको निर्वाचन प्रहरीहरू यतिखेर आन्दोलन अवस्थामा छन् रे, त्यहाँनिर तपाईँको सेवा सुविधा कम भएको भन्दै जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेको छन् भन्ने कुरा।
को भन्नु?
यो तपाईँको चाहिँ सेवा सुविधा कम भयो भने निर्वाचनको प्रहरी भनेको म्यादीहरू।
ए, म्यादी प्रहरी सेवा सुविधा कम
के छ सर, कम एकदम सेवा सुविधा कम हुने अवस्था नै हो, के छ यस विषयमा?
होइन, तपाईँको नेपाल प्रहरी अहिले त तपाईँको त क्लियर छ नि, उहाँहरूलाई दैनिक चाहिँ नि होइन कति दिने भनेर त नेपाल सरकारले तोकेकै छ नि।
हजुर हजुर।
हिमाली क्षेत्रमा जस्तो तराईमा कार्यरत भन्दा पहाडमा कार्यरत चाहिँ नि प्रहरीले अलिकति सुविधा ज्यादा पाउँछ, पहाडमा कार्यरत भन्दा हिमालमा कार्यरतले चाहिँ बढी पाउँछ नि।
हजुर हो। भौगोलिक दृष्टिकोणले गर्दाखेरि होइन।
नेपाल प्रहरीले चाहिँ जे रासन पाउँछ सम्भवतः उहाँहरूले पनि त्यही पाउनुहुन्छ होला होइन।
हजुर हजुर।
त्यहाँ त तपाईँको तराई र पहाडको भन्दा सुविधा त चाहिँ नि धेरै छ त्यहाँ।
एकदम।
त्यसमा किन त्यो मात्रै कारण हो कि के चाहिँ अन्य कारण हो, त्यो चाहिँ मैले पनि बुझिनँ, तपाईँले भनेर थाहा पाएँ।
हजुर, यो नारा त एकदमै यो चाहिँ अब भनौँ न निर्वाचन नजिक आउँदैछ, निर्वाचन सम्पन्न गर्नको लागि शान्तिपूर्वक गर्ने प्रहरी नै आन्दोलनमा भयो भने त भोलि चाहिँ निर्वाचन कतै नहुने भन्ने कुरा पनि आउलान् होइन?
सुविधा सुन्नु न, म एउटा सरी मैले तपाईँको कुरा काटेँ, मलाई त्यस्तो लाग्दैन।
हजुर हो। हजुर
हेर्नुहोस्, म त क्षेत्रीय कमान्ड गरेको थिएँ होइन, मध्यपश्चिम क्षेत्रको क्षेत्रीय कमान्ड गर्दा म दुई तिनचोटि हुम्ला गएको छु, जिल्ला प्रहरी कार्यालय गएको छु होइन, त्यहाँ त्यो ठाउँमा म गएको छु।
एकदम हो, एकदम। हजुर हो सर, अलिकति तलब मागको म कुराकानी गर्छु यहाँनिर होइन।
अब त्यो भन्नुहोस् त के रहेछ?
प्रहरीहरूले प्रहरी जवानको प्रारम्भिक तलब सरह प्रतिदिन 869.40 रुपियाँको दरले 40 दिनसम्मको लागि 34,776 रुपियाँ पाउँछन् भनेर यहाँ उल्लेख गरेको छ होइन, 40 दिनको लागि भने।
हजुर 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 हो।
अब यसमा चाहिँ तपाईँको कम भयो भन्ने हिसाबले उहाँहरूले असन्तुष्टि जनाएर अहिले प्रशासन कार्यालय घेरेको अवस्था छ।
होइन, त्यो अब के म पनि यो बारेमा अपडेट भइनँ है, होइन, म पनि अपडेट भइनँ आज दिनभरि।
भर्खर। हजुर हो।
म अब यो बारेमा चाहिँ नि बुझेर मात्र म बोल्न सक्छु, तर त्यहाँ हिमालमा चाहिँ नि गएका निर्वाचन प्रहरीलाई पनि त्यहाँ चाहिँ नि उपभोग गरिरहेकै चाहिँ नि सुविधा त उनीहरूले चाहिँ पाउने हुन् नि तपाईँको।
एकदम हजुर हो हो,
यो किन यो बाहेक पनि अन्य कारण छ कि के छ, त्यो चाहिँ बुझ्नै पर्ने चाहिँ हुन्छ। हेर्नुहोस्,
पक्कै पनि छ। र अब यो चाहिँ अब सुरक्षा थ्रेटको हिसाबले पनि सबै कुराहरू एकदमै अब चाहिँ बुझ्न जरुरी भयो होइन।
गएको होइन, यो त कस्तो छ भने गएको 79 सालमा पनि त्यो बेला त म्यादी पुलिस भन्थ्यो नि, त्यो बेला पनि यो भएन ऊ भएन भनेर चाहिँ नि मागहरू राखेकै हो होइन।
हजुर असन्तुष्टि गर्ने काम चाहिँ
यो बेला पनि सम्बन्धित अफसरहरूले होइन, सम्बन्धित एडमिनिस्ट्रेसनले यो समस्यालाई त समाधान गरिहाल्छ होला। हेर्नुहोस्।
एउटा टुङ्गोमा पुग्न जरुरी नै छ होइन सर। लगभग जस्तो भनौँ न अब चाहिँ अब पुनः पनि अब यतिखेर दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने विभिन्न किसिमका चाहिँ पार्टीहरू राप्रपा लगायत सबैजना तपाईँको तयारी अवस्थामा छ।
हजुर,
5 बजेसम्म छोड्नुपर्छ होइन भने यहाँ चाहिँ अब जे पनि हुनसक्छ भन्ने हिसाबको कुराहरू आइरहेको छ यसरी यतिखेर। भनेपछि अब यो कुरालाई चाहिँ अब कुन हिसाबले अगाडि जाने, फेरि बाहिर निस्किनु होला, फेरि अराजक गतिविधि गर्नु होला, फेरि पक्राउ होला, यो त एकदमै
होइन होइन, यो त सम्झौतामा नगइकन त धरै छैन नि। तपाईँको मुद्दा दर्ता भएरै चाहिँ म्याद थप्न लग्यो होला होइन, मुद्दा त हो त्यही त, यो मुद्दा दर्ता भएरै लगेको हो होइन।
एकदम हो। 7 दिनको म्याद थप्ने भन्ने कुराहरू नि आइरहेको छ होइन। हजुर हजुर
अब उहाँहरूले आन्दोलन गर्नुको मलाई त लाग्छ कुनै तुकै छैन। हेर्नुहोस्, यो बेलामा निर्वाचन
हजुर हजुर
धैर्यता गर्नुपर्छ होइन।
हो हो
तपाईँको बरु निर्वाचन सम्पन्न भइसकेपछि तपाईँहरूका मागहरूलाई चाहिँ अगाडि सार्नुहोस्। नयाँ जनादेश पनि आउँछ होइन, नयाँ जनादेशलाई चाहिँ नि माग चाहिँ नि पुरा गर्नुपर्ने तपाईँको दबाब पनि हुन्छ होइन, किनभने जेनजीको भावना र जेनजीको भावनालाई र तपाईँको के अरे दुर्गाजीको टिमको चाहिँ नि, टिम भन्नाले उहाँको आन्दोलनको होइन, भावना चाहिँ नि कसरी मर्ज गर्न सकिन्छ, एक गर्न सकिन्छ, त्यो त चाहिँ बसेर टुङ्गाउनु पर्ने कुरा हो।
एकदम हो। हजुर लाई संरक्षण पनि जरुरी छ। हजुर हो, मागहरू त लगभग लगभग उस्तो उस्तै पनि छ। एकदम
तर आजको अहिले निर्वाचनमय भइसकेको बेला आन्दोलनको मलाई लाग्छ कुनै चाहिँ नि औचित्य चाहिँ हुँदैन। हेर्नुहोस्,
यो चाहिँ अशान्ति फैलाउने काम भन्दा बाहेक
यो द्वन्द्व हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। हेर्नुहोस्, बेकारको अब अहिले
होइन। उहाँहरू त चुनाव बिथोली नै लाग्नु भएको छ नि त केशव सर होइन र?
हो त, त्यो त हुँदै भएन नि। कहाँ एउटा एक पक्षले यत्र चाहिँ नि तपाईँको ठुला पोलिटिकल पार्टीहरू होइन, तपाईँको तयारीमा आएर चुनाव गराउने चाहिँ नि मानसिकतामा बसिसक्नु भएको छ भने उहाँ मात्रैले चाहिँ नि किन त्यो कताबाट यो के भइरहेछ खेल, हेर्नुहोस् है, कि त उहाँहरूलाई थाहा होला।
सबै तयारी अवस्थामा छन् हो।
मलाई पनि अचम्म लागेको छ, यो बेला त तपाईँको सम्बोधन गर्ने बेला त होइन नि मागहरू त, यो कसरी आइरहेछ, यो त म पनि आश्चर्यमा छु।
ए होइन होइन हो, ठिकै छ केशव सर, यो विषयलाई हामी हेर्दै जाउँ होइन, समीक्षा गर्दै जाउँला।
हजुर,
जस्तो रवि लामिछानेको केसमा अलिकति जस्तो उहाँको चाहिँ पुनः आदेशको लागि अब पोखरामा जानुभएको थियो, जहाँबाट पहिलोचोटि उहाँलाई धरोटीमा रिहाई गर्नुभएको थियो त्यही ठाउँबाट मान्नु भएन। फेरि यतिखेर काठमाडौँमा पनि तपाईँको चाहिँ फेरि तारिक बुझ्नको लागि उहाँ आउनुभएको छ काठमाडौँ होइन यतिखेर।
के सम्बन्धी जस्तो के भन्नु,
हजुरले यो विषयमा बुझ्नुभयो होला नि त होइन? पोखरामा तपाईँको चाहिँ अब फिर्ताको लागि उहाँको सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको विषयमा फिर्ताको लागि चाहिँ अगुवाई गर्नुभएको थियो नि, उहाँले आह्वान गर्नुभएको थियो।
ए हो बुझ्यो, हो हो, अभियोग संशोधन होइन, त्यो दफा 36 अनुसारको सुविधा पाउँ भन्नुभएको छ उहाँले होइन।
हजुर, हो, फिर्ता गरी पाऊँ भनेर महाधिवक्ताले हाल्नु भएको थियो। हजुर,
तर यो चाहिँ नि सर्वोच्च अदालतमा यो सम्बन्धी रिट पनि पर्यो। जब महाधिवक्ताको कार्यालयले होइन तपाईँको ठगी मुद्दा मात्रै कायम राखेर तपाईँको सङ्गठित र चाहिँ नि सम्पत्ति शुद्धिकरणको चाहिँ त्यो अभियोग फिर्ता लिने भनेर जब निर्णय गर्नुभयो, निर्णय गरिसकेपछि दुईटा जिल्ला रूपन्देही र कास्कीका चाहिँ नि सरकारी वकिल कार्यालय महान्यायाधिवक्ताको कार्यालयको निर्णय लिएर अदालतमा जाँदाखेरि अदालतले यही मुद्दाको सम्बन्धमा अदालतमा के अरे सर्वोच्चमा रिट परिसकेको हुँदा त्यहाँको निर्णय नआउँदासम्म हामीले जिल्ला लेभलबाट फिर्ता नलिने भनेर अहिलेलाई चाहिँ नि त्यो
अरू फिर्ता गर्नुपर्छ। हजुर, कास्की पोखरा एकदम फैसला के आउँछ हेर्न नमिल्ने अथवा त्यसमै राख्नु भएको छैन लगभग।
अभियोग चाहिँ नि कायमै छ। हजुर, त्यो अभियोग चाहिँ नि कायमै छ आजको मितिसम्म पनि।
हो, पक्कै पनि सर, समसामयिक विषयमा महत्त्वपूर्ण संवाद राखिदिनु भयो, कुराकानी गरिदिनु भयो। हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।